श्री सत्य साई सेवा समिति नागरी अन्तर्गत मगरजोङ अरेन्ज भ्याली भजन मण्डली केन्द्रमा बडा दिन पर्व हिज साँझ पालन गरियो। त्रि गायत्री, वेद पारयण, भजन लगायतका प्रस्तुती समावेश गरिएको यस कार्यक्रममा समिति संयोजक, दायित्व वाहक तथा साई श्रद्धालुहरूको व्यापक उपस्थिति थियो। यसैबीच मण्डली संयोजक बाबुराम शर्माको बाहुलीबाट भजन मण्डलीलाई प्रशस्ती पत्र पनि प्रदान गरियो। यसबारे समष्टि संयोजक नरेन पाण्डे तथा एसबी राईले यसरी थप बताएका छन्।
अरेन्ज भिल्ला भजन मण्डली अन्तर्गत यो श्री सत्य साई सेवा भजन केन्द्रमा जुन चाहिँ साई क्रिसमस कार्यक्रम समितिको तत्वाधानमा मण्डलीको आतिथ्यमा जुन चाहिँ कार्यक्रम सम्पन्न भयो, यस कार्यक्रममा वेद मन्त्रोच्चारण गरिए। साथसाथै भगवानको वाणी विषयमा, जिजस क्राइस्टको उहाँको विषयमा र उहाँले दिनुभएको सन्देशहरूको विषयमा चर्चा परिचर्चाहरू भए, त्यसमा सम्भाषणहरू भए। साथसाथै आजको यस अति पवित्र दिनमा मण्डलीमा बाल विकासमा विशेष लगभग 22-23 वर्ष आफ्नो एउटा सेवादान गरेर बाल विकास गुरुको रूपमा श्री धीरज थापाले आफ्नो एउटा निस्वार्थ सेवा गरे बापत मण्डलीको पक्षबाट उहाँलाई पनि एउटा सम्मान गरियो, सम्मान पत्र प्रदान गरियो र यस सम्मान पत्र अरेन्ज भिल्ला भजन मण्डलीको पक्षबाट राखिएको थियो, जसलाई मण्डली संयोजक श्री बाबुराम शर्माले र श्री बीएम सुब्बाले यसलाई अगुवाई गरिएका थिए। र यो अति मिठो कार्यक्रम, सुन्दर कार्यक्रम अर्थपूर्ण ढङ्गमा आज यहाँ समापन भएकोमा सम्पूर्ण साई साधकगणले हर्ष अनुभव गरेको हामीले बोध गऱ्यौँ र निकट भविष्यमा पनि यस्तै कार्यक्रमहरू हुन सकोस् र स्वामीको आशीर्वाद हामी सबैलाई प्राप्त भइरहोस् भन्ने सदिच्छा व्यक्त पनि गर्दछौँ।
सेवा समितिको स्वामीको जुन चाहिँ दिशानिर्देश अनुसार उहाँले जुन शिक्षा हामीलाई दिनुभएको छ, सर्वधर्मलाई मान्यता दिने, सर्वधर्मलाई मान्यता अनुसार आज हामीले क्रिस्चियन धर्मावलम्बीले चाहिँ आज हामीले पनि क्रिस्चियनको ख्रिस्ट पर्वलाई मण्डली अन्तर्गत अर्थपूर्ण प्रकारले विभिन्न कार्यक्रमहरू गरेर सम्पन्न गऱ्यौँ र आजको कार्यक्रममा धेरै यहाँ मण्डली अन्तर्गत भक्त सदस्यहरूको उपस्थिति थियो र यो दिनलाई आज हामीले पवित्र दिन भनेर हामीले मान्न सक्यौँ र आगामी दिनमा पनि यस्तै सुअवसरहरू पाइरहोस्, यस गाउँमा यस्ता कार्यक्रमहरू अझै धेरै गर्न हामी सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ र सम्पूर्ण मण्डलीका भक्त सदस्य सबैलाई साइराम।